कोदोको मदिरा उत्पादन र ब्रान्डिङमा विहादी गाउँपालिका। विहादी गाउँपालिकाले कोदोबाट उत्पादित मदिरालाई व्यवस्थित रूपमा उत्पादन तथा ब्रान्डिङ गर्न तयारी गरेको छ। कोदोको रक्सी उत्पादन गर्न इच्छुक व्यक्तिहरूलाई सम्पर्कमा आउन आग्रह गर्दै गाउँपालिकाले सूचना प्रकाशित गरेको छ। गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङका अनुसार कोदोको मदिरा उत्पादन सम्बन्धी आधुनिक प्रविधि हस्तान्तरणदेखि सिप विकास तालिमसम्म उपलब्ध गराइनेछ। रक्सीको ब्रान्डिङ, प्याकेजिङ र बजारीकरणमा पालिकाको प्राविधिक सहयोग रहनेछ। उनले भने, उद्यम गर्न चाहने व्यक्तिका लागि दर्ता प्रमाणपत्र तथा इजाजत पत्र सम्बन्धी प्रक्रिया हामीले सहजीकरण गर्नेछौँ। गाउँपालिकाले स्थानीय मदिरा, अन्नबाली तथा फलफुलबाट उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण व्यवस्थापन ऐन 2082 तथा मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2082 अन्तर्गत रहेर कोदोको रक्सी उत्पादन र ब्रान्डिङ प्रक्रिया अघि बढाएको अध्यक्ष गुरुङले बताएका छन्। उनका अनुसार कोदो मात्र नभई गाउँपालिकाभित्र उपलब्ध अन्य स्थानीय कच्चा पदार्थको समेत सदुपयोग गरिनेछ। गाउँलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित घरेलु मदिरालाई कानुनी मान्यता दिई स्थानीय आय आर्जनको बलियो स्रोत बनाउनेतर्फ हामी अगाडि बढेका छौँ, उनले भने। गाउँपालिकाले प्रकाशित गरेको सूचनामा गाउँपालिकाभित्रका 18 वर्ष पूरा भएका इच्छुक नागरिकहरूलाई फागुन 20 गतेसम्म आवेदन दिन अनुरोध गरिएको छ। यस पहललाई प्रदेश स्तरको कानुनी आधार पनि प्राप्त भएको छ। गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादन नियमन तथा व्यवस्थापन ऐन 2082 पारित भई कार्यान्वयनमा आइसकेको छ। उक्त ऐनले परम्परागत रूपमा उत्पादन हुँदै आएको घरेलु मदिरालाई नियमन, दर्ता, गुणस्तर नियन्त्रण तथा कर प्रणालीभित्र ल्याउने उद्देश्य राखेको छ।